अहिले भने हामी पुरानो नारायणी पुलबाट नयाँ बन्दै गरेको नारायणी नदीमाथि बन्दै गरेको आधुनिक प्रविधियुक्त cable state iconic पुलको निर्माणको दृश्य देखाइरहेको अवस्थामा आज हामी हजुरलाई यस नारायणी पुलमा नयाँ बन्दै गरेको iconic पुलको निर्माणको कामहरू के कस्तो भएको छ विस्तृत रूपमा देखाउने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी टुङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Hello and नमस्ते, म हुँ राज Gurung, तपाईँहरू हेर्दिनुहुन्छ हजुरकै आफ्नै YouTube channel Gandaki TV. अहिले भने हामी नारायणी पुलको नारायणगढतर्फको भागमा छौँ। नारायणी पुल नेपालको Mahendra राजमार्गको लगभग मध्य भागमा अवस्थित रहेको अवस्थामा यस पुलले भने Bagmati प्रदेशको चितवनको Bharatpur महानगरपालिका र त्यसै गरी Narayangarh र त्यसै गरी Gandaki प्रदेशको नवलपरासीको गाँडाको नगरपालिकालाई जोड्ने गरेको अवस्थामा अहिले भने हामी नारायणगढतर्फको भागमा छौँ। विशेष गरेर अहिले पुरानो पुलको राईतर्फको भागमा निर्माण भएको छ भने अहिले हामी पुरानो पुलको left साइडबाट यो दृश्य लिइरहेको अवस्था छ। पुरानो पुल भनेको झन्डै 40 वर्ष पुरानो रहेको छ, 2037 सालमा निर्माण भएको भन्ने कुरा रहेको छ र पुरानो पुलको length भनेको 420 metre लामो रहेको छ र नयाँ पुल पनि 420 metre नै निर्माण हुनेछ। र त्यसै गरी पुरानो पुलको तलपट्टि चाहिँ तपाईँको 15वटा पिलरले चाहिँ तपाईँको ठडाएको अवस्था छ। यद्यपि नयाँ पुलमा भने जम्मा बिचमा चाहिँ तपाईँको दुईवटा pillar हुनेछ भने दायाँ बायाँ दुईवटा foundation हुनेछ। तर पुरानो पुलमा जस्तो चाहिँ तपाईँको 15वटा pillar चाहिँ नयाँ पुलमा हुने छैन। नयाँ पुल भनेको चाहिँ तपाईँको सिग्नेचर डिजाइनमा अहिले निर्माण गर्न लागि अवस्था छ। र अहिले भने चाहिँ तपाईँको योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ तपाईँको पाइलिङको testing गरेको चाहिँ update लिएर आइरहेको अवस्थामा अहिले भने अब राइटतर्फको लेनमा अथवा भनौँ अहिले पूर्वतर्फको नारायणतर्फको भागको foundation मुनिको चाहिँ अहिले पाइलिङको कामहरू भइरहेको अवस्था छ। हामी हेर्दै जाँदैछौँ त्यहाँ के कसरी कामहरू भएको छ, हामी हजुर अझ नजिकबाट देखाउने प्रयास गर्नेछौँ। विशेष गरेर अहिले निर्माणाधीन अवस्थामा चाहिँ तपाईँको disturb नहोस् भनेर चाहिँ अहिले चारैतिर चाहिँ तपाईँको बार लगाएको अवस्था छ। तर हामी बारबाट नै तपाईँको बारभन्दा बाहिरबाट नै दृश्यहरू लिने प्रयास गर्नेछौँ, किनभने बाहिरबाट नै दृश्यहरू कैद गर्न सकिन्छ र के कसरी काम भएको छ हामी प्रष्ट रूपमा हेर्न सक्छौँ। र अगाडिपट्टि हामी board देख्न सक्छौँ चाहिँ पुल चाहिँ यसरी निर्माण हुनेछ। र त्यसै गरी यो पुललाई चाहिँ तपाईँको निर्माणको जिम्मा भनेको तुदी कसन प्रणालीले निर्माणको जिम्मा लिएर अहिले निर्माण कामहरू भइरहेको छ। र त्यसै गरी यसको लागत भनेको 1 अरब 68 crore रहेको छ र सम्पन्न गर्नुपर्ने अवधि भनेको 36 महिना रहेको छ। पुलको भार वहन क्षमता मापन गर्ने यन्त्र चाहिँ तपाईँको रसुवाको Kerung भन्सारमा रोकिएको कारणले गर्दाखेरि योभन्दा अगाडि काम रोकिएको थियो, तर अहिले भने कामहरू अहिले धमाधम हुन थालेको अवस्था छ। र त्यसै गरी अहिले हामी अगाडि दिन सक्छौँ यो चाहिँ तपाईँको पूर्वतर्फको भागको foundation मुनिको अहिले पाइलिङ गर्ने काम भएको अवस्था छ। र पाइलिङ भने लगभग 50 देखि 55 metre गहिरो हुने भन्ने कुरा रहेको छ। Actual कति metre गहिरो हुने हामी हजुरलाई पछिल्लो चरणमा update भिडियोमा चाहिँ जानकारी दिने प्रयास गर्नेछौँ। र अहिले भने एउटा पाइलिङको कामहरू भएको हामी देख्न सक्छौँ। र त्यसै गरी अगाडिपट्टि रडहरू गोलाकार बनाएर चाहिँ राखेको पनि हामी देख्न सक्छौँ। विशेष गरेर 5वटा अहिले रडहरू चाहिँ तपाईँको बुन्ने र welding गर्ने काम भएको छ। र यो मेरो विचारमा 10-10 मिटरको हुनपर्ने हो। र यो 10-10 मिटरको चाहिँ तपाईँको जुन किसिमको पाइलिङ गरेको छ उक्त पाइलिङ मुनि चाहिँ तपाईँको क्रेनद्वारा चाहिँ राखिनेछ र एउटा 10 मिटरको राखिसकेपछि अर्को 10 मिटरको चाहिँ तपाईँको 10-10 मिटरकोलाई चाहिँ बिचमा चाहिँ joining गरेर चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको तल चाहिँ राखिनेछ र तत्पश्चात चाहिँ तपाईँको concrete गरेर चाहिँ ढलान गरिन्छ। योभन्दा अगाडिको testing फेजमा चाहिँ यसरी नै काम भएको हुनाले अब पनि त्यसरी नै हुन्छ कि भन्ने हाम्रो ठम्मै रहेको छ। अब कसरी हुँदै जान्छ हामी हजुरलाई पछिल्लो दिनहरूमा जसो जसो काम हुँदै जानेछ सोही अनुसार update video मार्फत हजुरलाई देखाउँदै जानेछौँ। अहिले निर्माण स्थलको वरिपरि चाहिँ जस्ताले चाहिँ बारिएको भए तापनि हामी हजुरलाई जहाँ जहाँबाट देखाउन सम्भव हुनेछ सोही सोही ठाउँबाट चाहिँ गएर हामी हजुरलाई देखाउने प्रयास गर्नेछौँ। जुन हिसाबले अहिले यहाँ 5वटा अहिले जुन यसको rod बुन्ने काम भएको छ उक्त रडहरू पनि हामी हजुरलाई देखाउनेछौँ र सँगसँगै पुल मुनि पनि अहिले काम भएको छ उक्त पुल मुनिबाट गएर पनि हामी हजुरलाई माथिल्लोपट्टि भागबाट देखाउने प्रयास गर्नेछौँ। विशेष गरेर यो पुलको वरिपरि ठाउँबाट cover हुने गरेर चाहिँ जहाँ जहाँबाट चाहिँ देखाउन सकिनेछ हामी हजुरलाई सोहीबाट देखाउने प्रयास गर्नेछौँ। र योभन्दा अगाडि हामीले पुरानो नारायणी पुलमा चाहिँ अहिले धमाधम रङ रोगन गर्ने कामहरू भएको छ। कसरी भएको थियो भनेर थाहा हुनुको लागि हजुरले योभन्दा अगाडिको Update video हेर्नु पर्ने हुन्छ। र अहिले अगाडि जहाँनिर फाउन्डेसनको मुनिको पाइलिङ गर्ने कामहरू भइरहेको छ, यो पहिलो चाहिँ तपाईँको foundation हुनेछ र यो ठाउँदेखि 100 metre अगाडिपट्टि अर्को चाहिँ तपाईँको pillar हुनेछ। र त्यसै गरी अर्कोतर्फको भाग, पश्चिमतर्फको भागमा पनि यसरी चाहिँ तपाईँको छेउपट्टिको भागमा चाहिँ foundation हुनेछ र फाउन्डेसनदेखि बिचमा फेरि अर्को पिलरसम्मको दूरी चाहिँ लगभग 100 मिटरको नै हुनेछ। र त्यसै गरी बिचमा भएको दुईवटा पिलरको बिच भागको distance भनेको दूरी भनेको 220 metre लामो हुनेछ। अथवा भनौँ पुलमा total चाहिँ तिनवटा span हुनेछ र दुईवटा span चाहिँ तपाईँको दुवैतर्फको भागको 100-100 मिटरको हुनेछ भने बिचको span भनेको 220 metre लामो हुनेछ। र त्यसै गरी जुनको बिचको लामो स्पानलाई भनेको चाहिँ तपाईँको केबलद्वारा चाहिँ तपाईँको माथिबाट पनि चाहिँ तपाईँको hook गरेर चाहिँ तपाईँको झुन्ड्याइनेछ, जुन चाहिँ हामीले अगाडिपट्टि हेरिसकेको design कस्तो हुनेछ भनेर अगाडिपट्टि बोर्डमा राखेको हामीले अगाडि नै हजुरलाई देखाइसकेको अवस्था छ। र अब भने हामी यहाँ के कसरी काम हुनेछ हेर्नेछौँ र तत्पश्चात हामी बिचबिचमा पनि थप कुराकानी गर्नेछौँ।
अहिले भन्दै गरेको यो signature पुललाई चाहिँ तपाईँको हाल 2 लेनमा र भविष्यमा 3 लेनमा निर्माण गर्ने गरी ध्यानमा राखेर design गरेको भन्ने कुरा रहेको छ र एक लेनमा भनेको footpath रहनेछ र यो 2 लेनको पुल हो जसलाई एक lane फुटपाथको लागि छुट्याएको छ भने र त्यसै गरी भविष्यमा ट्राफिकको चाप बढ्यो वा हालको पुरानो पुलमा कुनै समस्या आएको खण्ड भने यसलाई 3 लेनमा समेत रूपमा चाहिँ सजिलो प्रयोग गर्ने गरी design गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी भविष्यमा तलबाट पानी जहाजहरू चलाउनु पर्ने भयो भने पनि त्यसलाई पनि सम्भव हुने गरी अहिले यो पुलको design गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी जति ठुलो बाढी आए पनि त्यो बाढीले पुललाई क्षति नगर्ने किसिमको अहिले निर्माण भएको भन्ने कुरा पनि आएको छ। 2 वर्षदेखि नेपालमा अत्यधिक पानी पर्ने र त्यसै गरी ठुलो बाढी आएर पुललाई क्षति पुग्ने समस्या भएको कारणले गर्दाखेरि अहिले यो पुललाई चाहिँ तपाईँको बाढीले क्षति गर्न नसक्ने गरी design गरेको भन्ने कुरा रहेको छ। र यसअघि नै शिलान्यास भएको भए तापनि design स्वीकृतिको प्रक्रिया लम्बिएको कारणले गर्दाखेरि यो पुलको निर्माणको काम ढिलाइ भएको थियो। र त्यसै गरी नेपालमा Karnali पुलपछि बन्न लागेको दोस्रो cable stayed प्रविधिको पुल भनेको यो रहेको भन्ने कुरा रहेको छ। र यसको design विशेष र जटिल भएकोले समय लागेको भन्ने कुरा रहेको छ। र यो पुल 4 वर्षभित्र पुल निर्माण सम्पन्न गर्नुपर्नेमा डिजाइनलाई नै 2.5 वर्ष लागेपछि अब पुल निर्माणको लागि म्याद थप गर्नुपर्ने रहेको कुरा रहेको छ। र पुल design भने लगभग 29 महिनामा स्वीकृति भएको भन्ने कुरा रहेको छ। निर्माण कम्पनीले तयार गरेको पहिलो design विभागबाट स्वीकृत नभएपछि पुनः दोस्रो पटक design बनाएको थियो। र 2081 वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री Pushpa Kamal दाहालले signature पुलको शिलान्यास गरेको थियो। र अब भने हामी यस ठाउँमा कसरी काम भएको छ हेर्नेछौँ र तत्पश्चात हामी हजुरलाई पुरानो पुलपट्टि भागबाट चाहिँ मुनिपट्टि काम कसरी भएको छ त्यहाँबाट पनि हजुरलाई चाहिँ दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। अहिले भने हामी पुरानो नारायणी पुलबाट नयाँ भन्दै गरेको signature पुलको कामहरूको निर्माणको अवस्थाहरू देखाउने क्रममा अहिले सञ्चमा आएको यो पुरानो पुलको विकल्प नभएको कारणले गर्दाखेरि अहिले नयाँ डिजाइनमा signature पुल निर्माण कामहरू भइरहेको अवस्था छ। विशेष गरेर अहिले नारायणदेखि बुटवलसम्मको सडक निर्माण कामहरू पनि भइरहेको अवस्थामा अहिले यो पुललाई पनि अहिले निर्माण गर्न लागेको अवस्था छ नयाँ signature डिजाइनमा।
अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई subscribe गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।